सुरुवातमा सधैँ जस्तै अनलाइन खबरबाट लिन्छु। आज कक्षा 12 को परीक्षा स्मार्ट घडी र मोबाइल लैजान निषेध भन्ने शीर्षकको खबर छ। कक्षा 12 को परीक्षा आजदेखि सुरु हुँदैछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। आजबाट सुरु परीक्षा आगामी जेठ 2 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले देशभरका केन्द्रमा परीक्षाको तयारी पूरा भएको जनाएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले कक्षा 12 को परीक्षाको सम्पूर्ण तयारी पूरा भएको भन्दै निर्धक्क भएर परीक्षामा सहभागी हुन सम्पूर्ण परीक्षार्थीलाई आग्रह गरेका छन्। बोर्डका अनुसार देशभर 1590 र जापानमा एक गरी कुल 1591 परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र कम मनाङ र मुस्ताङमा एक एक केन्द्र निर्धारण गरिएको छ। परीक्षाका लागि त्यति नै संख्यामा केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्ष तथा विद्यार्थी संख्याको आधारमा करिब 2000 कर्मचारी, प्रत्येक परीक्षा केन्द्रमा कम्तीमा एक कार्यालय सहयोगी र 20,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। परीक्षामा 5,02,202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी तथा आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थी सहभागी हुने अध्यक्ष शर्माले जानकारी दिएका छन्। यो वर्ष सबैभन्दा कम मनाङबाट 45 परीक्षार्थी सहभागी हुँदैछन् भने सबैभन्दा धेरै काठमाडौँबाट 68,133 परीक्षार्थी सहभागी हुने भएका हुन् भनेर भनिएको छ। ल, यो थियो आजबाट कक्षा 12 को परीक्षा सुरु भनेर शीर्षकको। काङ्ग्रेस बैठकमा प्रश्न, कान्छारामलाई पार्टीले फिर्ता बोलाउने हो कि प्रधानमन्त्री बर्खास्त गर्ने भन्ने शीर्षकको खबर छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीबाट बर्खास्त परेका नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर तामाङ कान्छारामबारे पार्टी बैठकमा प्रश्न उठेको छ। तामाङबारे शनिबार दिउँसो बसेको पार्टीका संसदीय दलको बैठकमा मोरङ जिल्ला सभापति समेत रहेका सांसद डिगबहादुर लिम्बूले प्रश्न उठाएका थिए। बैठकमा सहभागी एक सांसदका अनुसार दुवै दल सरकारमा भएका बेला काङ्ग्रेसले नै फिर्ता बोलाउन छाडेर प्रधानमन्त्री बर्खास्त गर्न मिल्छ भन्दै प्रश्न गरेका थिए। हामी एमाले काङ्ग्रेस मिलेर सरकार बनेको छ, फिर्ता गर्नुपर्ने पार्टीले हो। लिम्बूले बैठकमा भनेको भनाई उद्धृत गर्दै एक सांसदले भनेका छन्, हामीले फिर्ता बोलाउनु पर्ने हो, प्रधानमन्त्रीले सिधै बर्खास्त गर्न मिल्छ र? गत 10 वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्रीबाट काङ्ग्रेसी नेता तामाङलाई बर्खास्त गरिदिएका थिए। सो ठाउँमा काङ्ग्रेसी सांसद खम्बबहादुर गर्बुजालाई नियुक्त गरिएको छ भनेर भनिएको छ। आज यिनै सम्बन्धी समाचार अलि धेरै छन्। एउटा यात्रा वृत्तान्त रहेछ, टङ्का आचार्यले लेख्नुभएको, नेपाली हुनु एभरेस्ट बेस क्याम्प पनि नछुनु भन्ने प्रश्न चिन्ह गरिएको छ। हरेक कम्पनीका आ आफ्नै गेट, आ आफ्नै गेस्ट, 3वटा हेलीमा बल्ल अटाउने डोमहरू, डोमभित्र ग्यास हिटरको न्यानो, 5 स्टार परिकार रेस्टुरेन्ट डाइनिङ र बार, डलरमा खोल्न सकिने चेस, सानातिना शौचालय, हरेकका आफ्नै nurse doctor, oh my god भनेर उहाँले सुरु गर्नुभएको छ यात्रा संस्करण। टङ्का आचार्यले लेख्नुभएको यो यात्रा संस्करण नेपाली हुने अनि एभरेस्ट बेस क्याम्पसम्म पनि नपुग्ने नछुने भन्ने प्रश्न चिन्ह सहित यो लेख यात्रा संस्करण अनलाइन खबरले लेखेको छ। अब नीति तथा कार्यक्रममाथि काङ्ग्रेस बैठकमा सांसदहरूका प्रश्नै प्रश्न भन्ने शीर्षकको खबर छ। अर्को सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति गुनासो गरेका छन्। शनिबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनको लोच्चे हलमा बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्ने धेरै सांसदहरूले नीति तथा कार्यक्रममा प्रयोग भएका नारा, राष्ट्रपतिको नाममा यसअघि तय भएका कार्यक्रम लगायतका विषयमा सांसदहरूले नेतृत्वलाई प्रश्न गरेका हुन्। बैठक परिवर्तन भएसँगै फेरिएको गुनासो गरेका छन्। बैठकमा सांसदहरू नारायण खड्का, जीवन परियार, केसी, रामकृष्ण यादव, डिगबहादुर लिम्बू, प्रतिमा गौतम, सरिता परसाई, शान्ति परियार, कान्तिका सैजुवाल लगायतले बैठकमा धारणा राखेका थिए। यिनीहरूले बजेट विनियोजन गर्ने बेलामा समानुपातिक र प्रत्यक्ष सांसदहरूलाई छुट्याएर बन्न नहुने तर्क गरेका थिए। संविधानले दिएका अधिकारमाथि हनन हुनु हुँदैन, कतै न कतै समानुपातिक सांसदहरूलाई पनि बराबर हक दिनुपर्छ। बैठकमा नेताहरूले राखेको भनाई उद्धृत गर्दै सारांशमा ती सांसदले सुनाएका थिए। समानुपातिक सांसदलाई पनि संविधानले दिएको हक बराबर हो। यस्तै बैठकमा सांसद जीवन परियारले नीति तथा कार्यक्रममा समृद्ध नेपाल सुखी नेपालीको नारा राखेको प्रति आपत्ति जनाएका छन्। समुन्नत नेपाल सम्मानित नेपाली भन्ने नारा थियो। परियारले बैठकमा भनेका छन्, समृद्ध नेपाल सुखी नेपालीको नारा आयो, अहिले हामी सँगै छौँ भन्ने कुरा पनि के एमाले बिर्सिएको हो कि भनेर हिजो धेरै प्रश्नहरू काङ्ग्रेसका सांसदहरूले आफ्नो संसदीय दलको बैठकमा उठाएका छन्। अरू समाचार पनि थप छ, सुन्दै गर्नुहोला।
अमेरिकी डाइभर्सिटी भिसा डिभी लटरी 2026 को नतिजा सार्वजनिक भएको छ। न्युयोर्क समय अनुसार मध्याह्न 12 बजे उक्त नतिजा अमेरिकी विदेश मन्त्रालयको कन्सुलर अफेयर्स ब्युरोले अनलाइन मार्फत प्रकाशित गरेको हो। डिभी विजेताहरूले सन् 2025 को अक्टोबर 1 बाट भिसा प्रक्रिया सुरु गर्न सक्नेछन् भने सन् 2026 को सेप्टेम्बर 30 भित्र भिसा प्राप्त गरिसक्नु पर्नेछ। निर्धारित समय सीमाभित्र भिसा प्रक्रिया पूरा नगर्नेहरू स्वत अयोग्य ठहरिने विदेश मन्त्रालयले जनाएको छ। गत अक्टोबर 2 देखि नोभेम्बर 7 सम्म आवेदन दिएका आवेदकहरूले अनलाइन मार्फत आफ्नो नतिजा जाँच गर्न सक्नेछन्। साथै आवेदकहरूलाई कम्तीमा सन् 2026 को सेप्टेम्बर 30 सम्म आफ्नो कन्फर्मेसन नम्बर सुरक्षित राख्न पनि सल्लाह दिइएको छ भनेर भनिएको छ। नतिजा कसरी हेर्ने भन्ने प्रश्न चिन्ह तपाईँलाई छ भने डिभी परे नपरेको थाहा पाउन आवेदकले आफ्नो कन्फर्मेसन नम्बरसँगै थर र जन्मेको वर्ष इन्ट्री गर्नुपर्नेछ। यी सूचनासहित अमेरिकी विदेश मन्त्रालयको वेबसाइटमा दिएको यो लिङ्क भनेर भनिएको छ। अनलाइन खबरमा पनि लिङ्क राखिएको रहेछ, मा क्लिक गरी नतिजा थाहा पाउन सकिनेछ। कन्फर्मेसन नम्बर, थर र जन्मेको वर्ष इन्ट्री गरेपछि छनौट भए नभएको र भएमा अगाडि के गर्ने भन्ने प्रक्रिया थाहा हुनेछ भनेर भनिएको छ। लौ, जसलाई परो बधाई छ, नपरो भने अर्को वर्ष ट्राई नगर्नुहोला। देश प्रेम भन्ने कुरो पनि केही हुन्छ। अब डोनाल्ड ट्रम्पले ल खटेर पठाउँछ अनि त्यसपछि क्या जाने बिहेकार। नीति तथा कार्यक्रमलाई रचनात्मक सुझावसहित समर्थन गर्ने काङ्ग्रेसको निर्णय भएर हिजो बसेको संसदीय दलको बैठकबाट भएको निर्णय यो छ, जुन अनलाइन खबरमा लेखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई रचनात्मक र सकारात्मक सुझावसहित समर्थन गर्ने निर्णय गरेको छ। शनिबार बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रमको विषयमा छलफल भएको छ। यसमा धेरै कुराहरू समेटिएका छन् जुन राष्ट्रिय आवश्यकता हुन्। उनले भनेका छन्, हामीले पनि चाहेका कुरा भएकोले समर्थन गर्ने, रचनात्मक र सकारात्मक सुझावसहितको त्यसको पक्षमा बोल्ने र समर्थन गर्ने निर्णय भएको छ। यस्तै नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानका लागि सम्बोधन हुने गरी बजेट तर्जुमा गर्न पनि काङ्ग्रेसले ध्यानाकर्षण गराएको छ भनेर। खाउँ भने दिन, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै कान्छा बाउको अनुहार भने जस्तै काङ्ग्रेसलाई यो पालि नीति तथा कार्यक्रम लगाइरहेछ। अब काङ्ग्रेस बैठकमा भएका थप प्रश्नहरू छन्। नियुक्तिमा एमालेकरण भएन र भनेर थप अरू भनिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसदहरूले पछिल्लो समय सरकारी नियुक्तिमा एमाले एकलौटी गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार दिउँसो नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बसेको संसदीय दलको बैठकमा सांसदहरूले नियुक्तिबारे प्रश्न उठाएका हुन्। बैठकमा सहभागी एक सांसदका अनुसार सरकारको फाइदा बेफाइदा र आलोचनाका विषयमा काङ्ग्रेस जिम्मेवार हुनुपर्ने भएपछि नियुक्तिमा पनि सोही अनुसार हुनुपर्ने तर्क सांसदहरूले गरेका छन्। साथै बैठकमा सहभागी एक सांसदले त नियुक्तिमा एमालेकरण भएको भन्दै आपत्ति समेत जनाएका थिए। सरकारको फाइदा बेफाइदा दुवै लिनुपर्ने भए पनि सत्ता साझेदार दलले नियुक्ति किन एमालेकरण भयो ती सांसदले बोल्ने क्रममा भनेका छन्। कङ्ग्रेस बलियोसँग लाग्नु पर्यो, तुरुन्तै मन्त्री सहितको बैठक राखेर छलफल पनि गर्नु पर्यो। हिजो मात्रै सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पनि अधिकांश सांसदहरूले प्रश्न गरेका थिए। आगामी आर्थिक वर्षको बजेटका विषयमा पनि उनीहरूले विभेद हुन नहुने बताइरहेका छन्। कार्यक्रम र योजना सांसदको योजना कहीँ न कहीँ सम्बोधन हुने गरी लाग्नुपर्छ, बैठकमा सहभागी सांसदहरूले भनेका छन् भनेर यो कुरा अनलाइन खबरले राखिएको छ। ल, नियुक्तिमा एमालेकरण, सरकार असार 15 सम्म जान्छै जाँदैन भन्ने लागिरहेछ मलाई। अब फागुनको अन्तिम तेस्रो साता त बचाउन सक्छ, कति दिन बचाउन सक्छ बचाएर देखा भनेर केपी ओलीको नाकमा राति 12:30 बजे लर औँला हालिदिएको थियो। अब यता देख्न पाइन्छ नि, खाए देश खाए। लागौँ अब अर्को खबरतिर। हिजो आज व्यापार गर्नुहुन्छ, सटर खोलेर बस्नु भएको छ, अफिस खोल्नु भएको छ भने चाहिँ त्यति सजिलो छैन। अरू यसकोसँग सम्बन्धित समाचार छ। मूल्य सूची र दर्ता प्रमाणपत्र नराख्ने जापानिज अटो पार्ट्सलाई 50,000 जरिवाना। विभागले काठमाडौँ महानगरपालिका 14 को जापानिज अटो पार्ट्सलाई 50,000 जरिवाना ठोक्यो भन्ने कुरो छ। उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण विभागले शुक्रबार एक अटो कम्पनीलाई 50,000 जरिवाना तिराएको छ। विभागले शुक्रबार नियमित अनुगमन अन्तर्गत 11वटा फर्म तथा उद्योगहरूमा अनुगमन गरेको थियो। सोही क्रममा विभागले काठमाडौँ महानगरपालिका 14 को जापानिज अटो पार्ट्सलाई 50,000 रुपियाँ जरिवाना तिराएको हो। उक्त अटो पार्ट्सले मूल्य सूची र दर्ता प्रमाणपत्र नराखेको भन्दै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ट को कसुर र सोही ऐनको दफा 39 को 1 घ बमोजिम कारवाही गरेको जनाएको छ। यस्तै शुक्रबार अनुगमन गरिएको मध्ये 10वटा उद्योग तथा फर्मलाई विभागले कारोबार रोक्का सामान्य निर्देशनदेखि व्यवसायसँग सम्बन्धित कागजात लिएर 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ भनेर भनिएको छ। अटो पार्ट्सका पूर्जाहरूको मूल्य सूची त्यो पनि लिस्ट बनाएर टाङ्ने, अब सटरै छोडेर त्यही सूची टाँसेर ताल चलाएर गयो। अटेपो त त्यत्रो अटो पार्ट्सको मूल्य सूची कसरी राख्ने? गाह्रो छ, गाह्रो छ, गरी खान गाह्रो छ, गाह्रो छ। ब्याङ्कहरूको खराब कर्जा सम्हाल्न सम्पत्ति व्यवस्थापन कम्पनी खोलिने यो नीति तथा कार्यक्रममा आएको कुरो हो। के होला हेर्दै जानु पर्यो। यस सम्बन्धी समाचार ब्याङ्किङ खबरमा पनि छ, म त्यताबाट नै पढ्ने कोसिस गर्छु। विद्युत प्राधिकरणसँग नगद मौद्दात शून्य, 10 अर्ब ऋण लिँदै। ल हेर्नुहोस्, कुलमान घिसिङको जय हो कि अब यो हितेन्द्र साक्यको गयो हो, थाहा छैन। नेपाल विद्युत प्राधिकरणको श्वेतपत्र जारी गर्यो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र साक्यले शुक्रबार श्वेतपत्र जारी गरेका हुन्। श्वेतपत्र जारी गर्दै प्रबन्ध निर्देशक साक्यले प्राधिकरण खातामा शून्य मौजदात रहेकोले 10 अर्ब रुपियाँ बराबर अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाइएको बताए। अनि हामीले त तिरेको पैसा तुरुन्तै खातामा जान्छ त हौ, शून्य त कसरी हुन्छ? यो त नहुनु पर्यो। शून्य त हुँदै हुँदैन। दैनिक त्यत्रो करोडौँ पैसा उठ्छ त्यो बिजुलीको ई सेवा खल्तीबाट, यस्तो तालले हुन्छ कि शून्य पैसा कसरी हुन्छ खातामा? जिन्दगीमा शून्य भन्ने हुँदैन, 0 दशमलव चान्चुन हुन सक्छ। ए झोले हो, झोले ल्याएर हालेपछि यस्तै हो, के गर्नु गाह्रो छ। सरकारले नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने, यो कति वर्षदेखि सुन्ने हो, जहिले सुनेको छ सुनेको छ, रिसै उठ्ने। ल अब अनलाइन खबर आजलाई यति नै। अब बिचशालातिर लागौँ। बिचशालाको पहिलो खबर, गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्थापन गर्न छुट्टै कम्पनी बनाइने, ब्याङ्कको लाभांश क्षमता बढ्ने, लगानीकर्ता उत्साहित। उत्साहितै भए। ओहो, पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूका लागि टाउको दुखाइको विषय बनेको गैर ब्याङ्किङ सम्पत्ति तथा खराब कर्जाको व्यवस्थापन अब हुने भएको छ। ब्याङ्कर र निजी क्षेत्रले लामो समयदेखि माग गर्दै आएको गैर ब्याङ्किङ सम्पत्ति खराब कर्जामा गणना हुन आउने धितो सम्पत्तिहरूको व्यवस्थापनका लागि अलग्गै कम्पनी स्थापना हुने सरकारले घोषणा गरेको छ। शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै रामचन्द्र पौडेलले गैर ब्याङ्किङ सम्पत्ति तथा खराब कर्जा व्यवस्थापनका लागि अलग्गै कम्पनी स्थापना गरिने घोषणा गरेका छन्। यस्तो कम्पनीले ब्याङ्कहरूको खराब कर्जा बढाउने मुख्य कारक बनेको सम्पत्ति व्यवस्थापन गरिदिने र यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय स्वास्थ्यमा आमूल सुधार आउने अपेक्षा गरिँदै आएको छ। पछिल्लो समय ब्याङ्कहरूको लाभांश क्षमता गम्भीर ढङ्गले हिट गरिरहेको गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन हुन थालेसँगै ब्याङ्कको लाभांश क्षमता बढ्ने र यो क्षेत्र समेत पुनः सेयर बजारमा आकर्षणको केन्द्र बन्न सक्ने देखिन्छ भनेर भनिएको छ। होला र भइदिए त हुन्थ्यो, नभए के हुन्थ्यो। नेप्सेको चार्टमा डबल बटम प्याटर्न बन्दै आगामी साता रिभर्सलको सङ्केत। डबल बटम पुग्न त कहाँ हो कहाँ जानुपर्छ हो पत्रकार महोदय, धेरै बाँकी छ आगामी साता। यो साता सेयर बजार 4 दिन कारोबार भयो। साताको अघिल्लो साता भने सेयर बजारमा 5 दिन कारोबार भएको थियो। 4 दिनको कारोबारमा बजार 3 दिन घट्यो भने 1 दिन मात्रै बढ्यो। अघिल्लो साता 2658.02 बिन्दुमा बन्द भएको बजार यो साता 2623.38 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता लगभग 35 अङ्कको गिरावट आयो। Double bottom pattern, Bollinger band, MACD र RSI, Baglung पर्वत, रोल्पा। त्यसपछि गएर अब कहाँ हेरौँ, पिभोट पोइन्ट निष्कर्ष। यो साता सेयर बजारमा करिब 34 अङ्कको गिरावट आएको छ। अघिल्लो साता पनि बजार 64 अङ्कले घटेको थियो। प्राविधिक रूपमा हालको बजारले 200 दिने मुभी एभरेजमा सपोर्ट लिएको छ। क्यान्डलस्टिकबाट निहाल्दा 2929 बिन्दुमा खसेको बजार पछिल्लो पटकको 2580 बिन्दुमा पहिलो बटम र त्यसपछि 2720 को नेकलाइनमा गएर नेकलाइन बनाएको देखिन्छ। त्यहाँबाट पनि तल खसेको बजारले 2580 भन्दा माथिबाट फर्केर 2700 बिन्दुमा बन्द भएको खण्डमा डबल बटम प्याटर्न बन्न सक्नेछ, जुन भनेको बुलिस रिभर्सल प्याटर्न हो। प्राविधिक रूपमा हालको बजारले एउटा रिभर्सल प्याटर्न बनाउँदै गरेको तर निश्चित भने भइसकेको अवस्था छैन। यो साता बजारमा बिक्री दबाव परेको देखिन्छ, तर अघिल्लो साताभन्दा घट्ने क्रम भने कम भएको छ। कारोबार भोल्युमबाट हेर्दा बजारको अवस्था सन्तोषजनक नै छ। क्षेत्रगत रूपमा निहाल्दै यो साता जलविद्युत कारोबार र सामूहिक लगानी कोषका जलविद्युत कारोबार र सामूहिक लगानी कोषका बाहेक सबै क्षेत्रमा रातामै बनाइयो बनायो बनायो के गाह्रो छ। प्रक्रिया मिचेर हतारो नगर्न सुझाव आएपछि गभर्नर नियुक्ति अर्को साता सिफारिस समितिले कसको नाम पठाउँदैछ? प्रक्रिया मिचेर हतारो नगर्न सुझाव आएपछि यस्तो पङ्गु समिति पनि बस्छ है। हुन त झोलेहरू अहिले त नयाँ पत्रिकामा एउटा समाचार छ, देशका झोलेहरूले कति बिगारेछन् भन्ने कुरा। कानुनी व्यवधान र पब्लिकको विरोध हुने भए देखिएपछि सकेसम्म प्रक्रिया मिलाउने सहमति भएसँगै नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नर नियुक्ति अर्को साता मात्र हुने भएको छ। अर्थमन्त्री पौडेलले आज संसदको दुवै सदनमा राष्ट्रपतिले प्रस्तुत गर्ने नीति कार्यक्रमको ब्रिफिङका क्रममा गभर्नर सिफारिस समितिका सदस्यहरूलाई पनि बोलाएका थिए। सो क्रममा दुई दलका शीर्ष नेताहरूले मात्र सहमति गरेर गभर्नर नियुक्ति गर्दा व्यापक विरोध हुने र जनमानसमा गलत सन्देश देखिएपछि न्यूनतम प्रक्रिया पूरा गरेर अगाडि बढ्दा उचित हुने सुझाव आएको बताएका छन्। अर्थमन्त्री स्थित स्रोतका अनुसार शुक्रबार नै अर्थमन्त्री पौडेलले गभर्नर सिफारिस समितिको सदस्य नियुक्त गरिएका निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई आधिकारिक चिठी समेत हस्तान्तरण गरेका थिए। अर्थमन्त्रीले आजको छलफलमा सकेसम्म आज शुक्रबार साँझ नै सिफारिस समितिको बैठक बस्ने, नभ्याएको खण्डमा आइतबार बसेर 3 जनाको नाम सिफारिस गर्ने सङ्केत गरेका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच गभर्नर नियुक्ति शुक्रबार नै गरिसक्ने सहमति थियो। नियुक्तिको निर्णय गराउनु अघि बिहिबार सभापति देउवाले कानुन मन्त्री अजय कुमार चौरासिया लगायतलाई बुढानीलकण्ठ स्थित निवासमा बोलाएर डाक्टर भट्टलाई शुक्रबार नै गभर्नर नियुक्ति गर्न खोजिएको र त्यसो गर्दा आइपर्ने कानुनी व्यवधानको विषयमा सोधेका थिए। सो क्रममा मन्त्री र मन्त्रालयका सचिवले न्यूनतम प्रक्रियाहरू मिचेर गभर्नर नियुक्त गर्दा पब्लिकमा गलत सन्देश जाने र एक दुई दिन ढिला भए पनि प्रक्रिया मिलाएर अगाडि बढ्दा उचित हुने सुझाव दिएका थिए। कानुन मन्त्रीको यही सुझावका आधारमा देउवा र ओली बीच टेलिफोन वार्ता भई गभर्नर नियुक्तिमा हतार नगर्ने सहमति बनेको हुन सक्ने स्रोतको दावी छ। यही कारण शुक्रबार नै हुने भनिएको नियुक्ति फेरि अर्को साताका लागि सरेको जस्तो देखिन्छ। स्रोतले भनेको छ, सम्भवतः आगामी सोमबारको मन्त्रीपरिषद बैठकले गभर्नर नियुक्तिको निर्णय लिनेछ। उच्च स्रोतका अनुसार गभर्नरका लागि सिफारिस हुन लागेका 3 नाममध्ये पहिलो नाम डाक्टर गुणाकर भट्टको रहेको छ। 2 डेपुटी गभर्नर मध्येबाट एकजनाको नाम सिफारिस गर्ने तयारी गरिएको छ भने राष्ट्र ब्याङ्क बाहिरबाट ज्ञानेन्द्र ढुङ्गानाको नाम सिफारिस हुन सक्ने सम्भावना छ। तर ढुङ्गानाले भने पहिलेदेखि नै आफूलाई गभर्नर नबनाउने हो भने 3 नाममा समेत नराख्न भन्दै आएका छन्। सिफारिस समितिले अघिल्लो दिन 3वटा नाम बुझाउने र त्यसमध्येबाट एकजनालाई सम्भवतः सोमबार बस्ने मन्त्रीपरिषदको बैठकले गभर्नर नियुक्ति गर्नेछ। सत्तारूढ दलका शीर्ष नेताहरू बीच राष्ट्र ब्याङ्ककै कार्यकारी अध्यक्ष डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्ने समझदारी भएको विषय बाहिरिसकेको छ। तर अन्तिम अवस्थामा पनि कानुनी व्यवधान भोग्ने सम्भावनालाई देखाएर तथा कुरा बुझाएर डाक्टर भट्टको नामलाई रोक्ने प्रयासहरू पनि जारी नै रहेका छन्। केही समूह गभर्नरमा भट्टको नियुक्तिलाई कानुनी चुनौती दिन योजना बनाएर तयारीका साथ बसिसकेका छन्। यसले गभर्नर नियुक्तिको निर्णय भए पनि कानुनी उल्झनहरू आउन सक्ने सम्भावना प्रष्टै देखिन्छ भनेर भनेको छ। अब यी ढुङ्गाना क्यानाडाको पिआर बोकेर नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्न पुरै खुट्टा उचालेर राजीनामा दिएर बसेका छन् भनौँ भने सत्य होला कि असत्य, तपाईँले बताउनुहोस् भन्दै लागे म त नेपाली पैसातिर। सन नेपाल लाइफ इन्सुरेन्सको कहिले देबाट आउँदैछ हकप्रद सेयर, यो चाहिँ आजको नेपाली पैसाको खबर हो। सन नेपाल लाइफ इन्सुरेन्सले वैशाख 30 गतेदेखि 27% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले 1 बराबर 0.27 अनुपातमा 1,06,96,320 किता हकप्रद सेयर बिक्री गर्न लागेको हो। ल पैसा छ भने बढाउँ भरौँ। क्यानाडाको पिआर हो कि होइन यो चाहिँ पत्ता लगाउनुहोस् त, मलाई त्यस्तो कुरो पो आएको छ त। क्यानाडा पिआर बोक्ने हुन त राष्ट्रपति अब छोरा बेलायतको पिआर बोक्या बाउ राष्ट्रपति छन्। यस्तै हो यस्तै हो, काङ्ग्रेस एमाले माओवादी बाहेक अरू चिन्ह देख्दैनन् भोट हाल्ने बेला। आएपछि हो र के नेप्सेको साइडवेज चरण अब सकिने लागेको हो त? खै सकिएको हो कि होइन कि, तनावै तनाव छ, भएको पैसा सकिसक्यो भन्ने होला होइन त। माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा भनेर भनिएको छ। म्याग्दीको रघुङ्गा गाउँपालिका 5मा 22.5 मेगावाट क्षमताको माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। ठुलो खोला हाइड्रो पावर लिमिटेड प्रबन्धक रहेको 3 वर्ष अघि निर्माण सुरु भएको आयोजनाको भौतिक प्रगति 90% पुगेको हो। आयोजनाका प्रमुख लोकबहादुर नायकले बाँध, विद्युत गृह र पाइपलाइन जडान सकिएको आयोजनाको विद्युत गृहमा उपकरण जडान र प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको राजसलाई बताएका छन्। 2082 को वैशाख महिनासम्म परीक्षण उत्पादन सुरु गर्ने कार्यतालिका बेनीदेखि आयोजना स्थलसम्म जोड्ने सडक स्तर उन्नतिका लागि कारण अवरुद्ध भएपछि प्रभावित बनेको थियो। उनले भनेका छन्, सडकका कारण भौगोलिक रूपमा विकट क्षेत्रमा अवस्थित विद्युत गृहका उपकरण ढुवानी रोकिँदा जडान ढिलो भएको हो भनेर भनिएको छ। यो कसले बनाएको रहेछ? देव ऊर्जा कन्स्ट्रक्सन सिभिल हाइड्रोमेकानिकल र बिफ एल बेङ्गलोर इलेक्ट्रोमेकानिकल ठेकदार हुन्। 3 अर्ब लागत अनुमान गरिएको आयोजनामा सिटिजन र माछापुच्छ्रे ब्याङ्कले 70% लगानी गरेका छन्। प्रवर्धकले 10% लगानी रहने आयोजनाको 20% सेयर लगानी सेयर जारी गरेर सर्वसाधारण मार्फत जुटाइनेछ भनियो। ठुलो खोला माथिल्लो ठुलो खोला हाइड्रो पावरको रहेछ कुरो। कुन ग्रुपको लेख्नुहोस् त, थाहा भएको मान्छेले। 20% सेयर पब्लिकलाई आउने रहेछ। जनप्रतिनिधि र कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमा पढाउन निर्देशन दिएको रहेछ। यो खबरे प्लानचोकको खबर हो। यो मण्डन देवपुर नगरपालिकाले स्थानीय जनप्रतिनिधिदेखि कर्मचारीसम्मका छोराछोरीलाई सामुदायिक विद्यालयमा पठन पाठन गराउन निर्देशन दिएको छ। नगरले जनप्रतिनिधि, शिक्षक, नगरका कर्मचारी तथा विद्यालय व्यवस्थापन र शिक्षक अभिभावक सङ्घका पदाधिकारीलाई यही वैशाख मसान्तभित्र अनिवार्य रूपमा सामुदायिक विद्यालयमा आफ्ना बालबालिका भर्ना गरेको प्रमाण समेत बुझाउन निर्देशन दिएको छ। नगरले शुक्रबार सार्वजनिक सूचना मार्फत सामुदायिक विद्यालय शैक्षिक सुधार योजना अन्तर्गत मण्डन देउपुर नगरभित्रका जनप्रतिनिधिदेखि कर्मचारी सम्मका छोराछोरीलाई सामुदायिक विद्यालयमा पठन पाठन गराउन निर्देशन दिएको छ। नगरले 2081 चैत्र 26 गते नगर शिक्षा समितिको बैठकले गरेको निर्णय अनुसार अनिवार्य रूपमा कार्यान्वयन गर्न गराउन उर्दी नै जारी गरेको छ। जनप्रतिनिधि र कर्मचारीका छोराछोरी सामुदायिक विद्यालयमा पढाउन निर्देशन भनेर काभ्रे पलाञ्चोकको खबर दियो। प्रधानमन्त्रीले दिनु पर्ने निर्देशन अब एउटा गाउँपालिकाले दिएर के गर्नु, गाह्रो छ। आइपिओ अनुमति पर्खिरहेका कम्पनीहरूले सेयर सङ्ख्या परिमार्जन गर्न थाले। के 10% मात्रै सेयर जारी गर्न पाउने नीति संशोधन हुँदैछ? 120 बेच्न पाइन्छ भने अनि कसले गर्दैन? गर्छन्, हामी त लाइनमा छौँ नि भनेका छन्। 120, 125, 140, 160मा बेच्न पाइयो, 100 रुपियाँको सामान गर्छन् नि। 60% ब्रोकरको चुक्ता पुँजी अझै पुग्छ, धेरैको प्रक्रिया नै अगाडि बढेको छैन। धितोपत्र बोर्डले थप्ला त समय, थपे थप्ला, नथपे नथप्ला, मर्जमा जालान्। गौतम अडानीका भतिजालाई सेबीले लगाए इन्साइडर ट्रेडिङको गम्भीर आरोप। यो समाचारलाई सेयर गर्दै हाम्रा एकजना चाचाले लेखेका छन्, यता नेपालमा आउनु नि, यस्तो खुलम खुला इन्साइडर गर्न पाइन्छ भनेर, मर्ता क्या नै गर्ता भनेर अन्तर्वार्ता दिने व्यक्तिको कुरो थियो। लो अडानीले नेपालमा बोलाउनु पर्यो भन्छन् यी 15 मिनटले। यी हुन् सरकारको नीति तथा कार्यक्रममा परेका महत्त्वपूर्ण विषयहरू भनेर तपाईँलाई जान्न चाहनुहुन्छ र एउटै विन्डोमा के के छन् त भनेर जान्न चाहनुहुन्छ भने गजबले लाइन लिएर लिस्टिङ गरेको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको प्रतिवेदन कार्यान्वयन रहेछ। कर प्रणालीमा संरचनात्मक रूपान्तरण गर्ने रहेछ। वैकल्पिक वित्त कोष स्थापना गरिने रहेछ। वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गरिने रहेछ। नेपाल धितोपत्र बोर्ड र स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने कुरा रहेछ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति लागू गर्ने, ब्याङ्क तथा वित्तीय क्षेत्रको वित्तीय संस्थाको खराब कर्जा व्यवस्थापनको लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने, डिजिटल ब्याङ्क सम्बन्धी नीतिगत र कानुनी व्यवस्था गर्ने, बिमा सूचना केन्द्रको कार्यान्वयन गर्ने, कृषि गर्न चाहनेहरूलाई पाइलट प्रोजेक्ट दिने, मध्य पहाडी हुलाकी र बीपी राजमार्गलाई जोडेर हरित व्यवसायमा आधारित आर्थिक मार्ग निर्माण गर्ने, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनर्संरचना गर्ने, कृषि बिमाको दायरा विस्तार, किसानका लागि राष्ट्रिय परिचयपत्र बनाउने, बाली लगाउनु अघि नै समर्थन मूल्य तोकिने, बाली लगाएपछि अग्रिम खरिद सम्झौता गरिने, भूमि सम्बन्धी विधेयकलाई यसै अधिवेशनमा पारित गरिने, सहकारी नीतिको पुनरावलोकन गरी नयाँ नीति जारी गरिने, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न तत्काल कोषको स्थापना गरिने, सहकारी ऋण सूचना बचत सुरक्षण तथा ऋण असुली न्यायाधिकरण स्थापना गरिने, चुरे संरक्षण गुरु योजना पुनरावलोकन गरिने, राष्ट्रपति चुरे तराई मधेस संरक्षण परियोजना पुनर्संरचना गरिने, वायुको गुणस्तर कार्ययोजना लागू गरिने, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन युरो 6 मापदण्ड ल्याइने, जलवायु वित्त परिचालन रणनीति र कार्बन व्यापार नियमावली तर्जुमा गरिने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विद्युत प्रसारण लाइन निर्माणको निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्ने, स्टार्टअपसँग जोडेर सबै प्रदेशमा व्यवसाय सम्वर्धन केन्द्र स्थापना गर्ने, धौवादी फलाम कम्पनी र विशेष आर्थिक क्षेत्रहरूलाई सार्वजनिक निजी साझेदारीमा अगाडि बढाइने, नेपाल व्यापार एकीकृत रणनीति तथा र व्यापार घाटा न्यूनीकरण कार्ययोजना लागू गरिने, लजिस्टिक गुरु योजना निर्माण र कार्यान्वयन गरिने, ग्रिन हाइड्रोजनको व्यावसायिक उत्पादन गरिने, पेट्रोलमा बायो इथानोल मिसाउने नीति कार्यान्वयन गरिने, प्राकृतिक, सांस्कृतिक, साहसिक र चलचित्र पर्यटनको गन्तव्य रूपमा नेपाल बनाउने, नेपाललाई आरोग्य र धन पर्यटनको ध्यान पर्यटनको स्थलको रूपमा प्रवर्धन गरिने, विश्व सम्पदा सूचीमा थप स्थानहरू समावेश गरिने, नेपाल वायु सेवा निगमको पुनर्संरचना गरिने, नेपाल हवाई सेवा प्राधिकरण र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकहरू संसदको चालु अधिवेशनबाट पारित गरिने, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई अनिवार्य बनाइने, आगामी दशकलाई आन्तरिक रोजगारी दशक बनाइने, विद्यालय शिक्षाको शासकीय सुधारका लागि दीर्घकालीन मार्गचित्र बनाइने, विद्यालय शिक्षा सम्बन्धी विधेयक यसै अधिवेशनबाट पारित गर्ने, विक्रम 2084 सालभित्रै सबै बालबालिकाले आधारभूत शिक्षा पाउने व्यवस्था गर्ने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम परिमार्जन गर्ने, प्राविधिक शिक्षालाई विद्यालय तहसम्म पुर्याइने, स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्नसिप गराइने, बढीमा हप्तामा 20 घण्टासम्मको कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दै गर्ने नीति लागू गरिने, विकट भौगोलिक क्षेत्रलाई लक्षित गरी आवासीय विद्यालय स्थापना गरिने, शिक्षक ब्याङ्क स्थापना, दरबन्दी पुनरावलोकन, राष्ट्रिय योग्यता मापदण्ड जारी गरिने, स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गरिने, अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडी र उनीहरूका सन्तानका लागि अध्ययन छात्रवृत्ति गरिने, राष्ट्रपति महिला उत्थान कार्यक्रम पुनर्संरचना गरिने, बाल हेल्पलाइन कार्य सेवालाई नागरिक एपसँग जोड्ने, निरोगी नेपाल अभियान सञ्चालन, सबै प्रदेशमा सघन जलन उपचार र मुटु सेवा विस्तार गरिने, फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिना घोषणा गर्ने, क्यान्सर तथा मृगौला प्रत्यारोपण सेवा प्रदेश स्तरमा विस्तार गर्ने, काठमाडौँमा राष्ट्रिय न्युरो साइन्स केन्द्र स्थापना गरिने, जनरल नर्सिङ कार्यक्रम सञ्चालन गरिने, बिमा बोर्डको पुनर्संरचना गरिने, सबै सरकारी अस्पताललाई एउटै अनलाइन सेवामा आबद्ध गरिने, औषध तथा स्वास्थ्य सम्बन्धी ऐन एकीकृत ऐन तर्जुमा गरिने, विदुषी योग माया आयुर्वेद विश्वविद्यालय सञ्चालन गरिने, नयाँ जनसङ्ख्या नीति तर्जुमा गरिने, भ्रुकुटी मण्डपलाई अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र र प्रदर्शन केन्द्रको रूपमा विकास गरिने, एक स्थानीय तह एक स्मार्ट हुलाक अवधारणा कार्यान्वयन गरिने, नेपालको आफ्नै भू उपग्रह सञ्चालन र सुरक्षित साइबर स्पेस निर्माण गरिने, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय आगामी आर्थिक वर्ष सञ्चालन गरिने, नागरिक सेवा केन्द्र स्थापना गरिने, स्थानीय सेवा विकास प्रतिष्ठानलाई सङ्घीयता अध्ययन प्रतिष्ठानको रूपमा रूपान्तरण गरिने, निजामती सेवा विधेयक यसै अधिवेशनबाट पारित गरिने, परराष्ट्र मामिलामा सबैसँग मित्रता छैन कसैसँग शत्रुता नीति कार्यान्वयन गरिने, प्रधानमन्त्री कार्यालयलाई सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गरिने, विक्रम संवत 2083 भित्र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सबै अन्तर्राष्ट्रिय मापदण्ड पालना गरिने, राष्ट्रिय लेखा अनुमानको आधार वर्ष परिवर्तन लगायतका रहेका छन्। अलिकति होला भनेको लामो रहेछ, पुरै थका लाग्ने गरेर सकियो। यो सरकारका नीति तथा कार्यक्रममा समेटेका मुख्य मुख्य विषय थिए, तर धेरै नै रहेछन्। ल नेप्से र जितपुर बोर्डको पुनर्संरचना गरिने ताल कोही जहिले भनेको छ एउटै कुरो गरे कहिले होइन। ल अब एउटा खबर छ, 2 वर्षभित्र सम्पत्ति शुद्धिकरण निवारण मामिलाका सबै मापदण्ड पुरा गर्ने भनेर खैरो लिस्ट सम्बन्धी कुरो पनि रहेछ। ल यो नेपाली पैसा पनि यति नै। दुई प्रदेशमा बिहानदेखि वर्षा, आज कहाँ कहाँ पर्नेछ पानी? बिहान 4:30 बजे उठेर हिँडेको पुरै रुझाएर जात्रा गरे। आज हेर्नुहोस्, आज बिहान मर्निङ वाकमा भिजियो नराम्रो छ। अब काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशका केही स्थानमा आइतबार बिहानदेखि वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मकवानपुरको हेटौँडामा पछिल्लो 1 घण्टामा 21.8 मिलिमिटर वर्षा भएको छ। काठमाडौँको सुन्दरी जलमा 7.4, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3.6, काभ्रेको पाँचखालमा 4.6, चितवनको नारायणी फिल्ड अफिसमा 3.8, तनहुँको खैरेन्टारमा 5, स्याङ्जामा 5.8 मिलिमिटर वर्षा भएको छ। पुरै निथ्रुकै भिज्यो। नहुने नहुने कुरो खुरुखुरु पढेर नसुनाउनु न, नहुने कुरो नहुने कुरो। ल अब पढ्नु पर्यो। अब के समय बिताउनु छ भने 8 बजी आउँछ, के हुन्छ हौ 8 बजीसम्म? खैँजडी बजार भएन, मुजुरा बजार भएन, तपाईँलाई पनि सहिलो छ, कान यसो तानो सुन्नु। मलाई त 1 घन्टा बिताउनु कम गाह्रो छ। भारतले लगायो पाकिस्तानबाट हुने आयातमा प्रतिबन्ध। अब दुई देशबीचको पुरै लफडा चलिरहेछ। भारतले पाकिस्तानबाट हुने आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशालयले सूचना जारी गरी पाकिस्तानबाट हुने प्रत्यक्ष अप्रत्यक्ष आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको जानकारी दिएको छ। पाकिस्तानमा उत्पादन भएका र भारत ल्याइँदै गरिएका सामानहरू पनि प्रतिबन्ध लगाउन महानिर्देशालयले निर्देशन दिएको छ। बीबीसीका अनुसार सामान मात्रै नभई पाकिस्तानसँग हुलाकबाट हुने चिठी आदान प्रदान समेत रोक लगाइएको छ। लड्छन् ज्ञानहरू। आफ्नो माग बमोजिम आएको नीति तथा कार्यक्रमलाई काङ्ग्रेसले समर्थन गर्ने भनेर रातो पार्टीको समाचार छ। हिजो संसद दलको बैठकले गरेको निर्णय हो। एमालेसँगको सत्ता संयन्त्र तोड्नुपर्छ भनेर शेखर कोइरालाले भने। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेसँगको सत्ता संयोजन गठबन्धन तत्काल तोड्नुपर्ने बताएका छन्। नवलपुरको डन्डामा नेपाल थारू सङ्घ नवलपुरको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन्। उनले वर्तमान संयोजनले मुलुकलाई एमालेकरणतर्फ धकेलेको भन्दै लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई गम्भीर क्षति पुर्याइरहेको आरोप लगाएका छन्। डाक्टर कोइरालाले संविधान संशोधन जस्तो गम्भीर विषयमा काङ्ग्रेस एमाले मात्र मिलेर अघि बढ्नु लोकतान्त्रिक प्रक्रिया नभएको स्पष्ट पारेका छन्। अब के हेर्ने, बिँड तातेर हुँदो रहन्छ, अब दिउरी तात्दैन, यस्तै छ गाह्रो। नीति तथा कार्यक्रम प्रगतिशील, व्यावहारिक र जनमुखी भएको एमालेको निष्कर्ष। अब आफै हनुमान आफ्नै पुच्छर लामो भनेर एउटा उखान थियो, आफै ढेँडो आफ्नै पुच्छर लामो, यस्तै हो कुरो। आफै ल्याएको कार्यक्रम पुरै जनमुखी भएको एमालेको निष्कर्ष। ये हरि हरि व्यक्तिवादी भए पार्टीहरू। नीति कार्यक्रमको पक्षमा उभिन काङ्ग्रेस एमालेका सांसदलाई निर्देशन भनेर दुवै संसदीय दलले राष्ट्र सरकारले ल्याएको नीति तथा कार्यक्रमको पक्षमा उभिने होइन, त्यस्तो नराम्रो छ कि क्या हो? पुरै पक्षमा उभिएर हुपी जारी गर्नुपर्ने। तेह्रथुम पावरले पायो 100% हकपर निष्कासन सेयर निष्कासनको अनुमति। लु एउटा चाहिँ कम्पनीले पाएछ, के नगद बुझाए कि नगद नारायणले कृपा गरे।
तेह्रथुम पावर कम्पनी लिमिटेडले 100% हकप्रत सेयर निष्कासन गर्ने अनुमति पाएको छ। नेपाल देशबाट बोर्ड सेवनबाट कम्पनीले वैशाख 19 गते 100% हकप्रत निष्कासन गर्ने अनुमति पाएको हो। हाल कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। सोही पुँजी बराबरको हकप्रत सेयर निष्कासन गर्नका लागि कम्पनीले अनुमति पाएको हो। 100% हकप्रत सेयर निष्कासन तथा बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 80 करोड रुपियाँ कायम हुनेछ। कम्पनीको हकप्रत सेयर निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। ल, नगन नारायणले एउटा हाइड्रोलाई दिएछन्, अलि समयदेखि थियो यो पनि पाइपलाइनमै। अब बुझाए कि बुझाएनन् त उनी जानन्, तर नाम चाहिँ सन्तोष नारायण चाहिँ होइन भन्छन् क्या भन्छु म। अप्रिलमा भित्रिए 1,16,000 विदेशी पर्यटक, यो चाहिँ एकदमै रेकर्ड ब्रेक हो भनेर यो अर्को समाचारमा पनि छ, त्यता पनि पढौँला। क्यापिटल नेपाल लेखा छ, यता चाहिँ शीर्षक मात्रै अभियान दैनिकमा पढेँ। दोस्रो संस्करणको सिप मेला जेठको पहिलो सातादेखि भनेर यो काठमाडौँ महानगरपालिकाले गरेको हो। काठमाडौँ महानगरपालिकाले आगामी जेठ 7 गतेदेखि दोस्रो संस्करणको सिप मेला 2082 आयोजना गर्ने भएको छ। अघिल्लो वर्ष झैँ टुडी खेलमा सञ्चालन गर्न लागि उक्त मेलामा 2082 जनालाई सहभागी गराउने लक्ष्य रहेको कामपाका प्रमुख बालेन्द्र शाहले जानकारी दिएका छन्। सिपयुक्त जनशक्ति भए मात्र सुरक्षित रोजगारी हुने, उत्पादनमा वृद्धि हुने, योगदान हुन सक्ने र यस चक्रबाट देशको आर्थिक समृद्धिमा योगदान पुग्ने प्रमुख शाहको धारणा रहेको छ। ल, हरेक वर्ष सिप मेला यति गर्दै पनि हुन्थ्यो हरेक पालिकाले, कमसेकम विदेश जाँदाखेरि एउटा सिप त सिकेर जान्थे। प्रदेश लगानी सम्मेलन 46 परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर भनेर कोशी लगानी सम्मेलनमा भएको यो 46वटा परियोजनाका लागि सहमति पत्र भएर छ। लु, हस्ताक्षर परेछन्। अब यो पछिल्लो पटक भएका सरकारी कर्मचारीले गर्छन् त के भन्दा गर्ने होइन अर्जन भनेर भन्छन्। जसले लिन्छन् तलबसँगै पेन्सन, तलब पनि लिएको पेन्सन पनि लिएको सुन्नु भएको छ कि भएको छैन थाहा छैन, तर सुन्न भएको छैन भने डाक्टर हरि पौडेल नाम गरेर चाहिँ सुरुमै पौडेल थरका आयुक्त रहेछन् अख्तियारका, उनी पूर्व सचिवको हैसियतमा बुझ्छन् 61,000 पेन्सन, अहिले तलब पनि चिप्लिन्ताङ, उता 61,000 पेन्सन पनि झिप्लिन्ताङ। अर्का जयबहादुर चन्द्र छन् आयुक्त रहेछन् अख्तियारमै, पूर्व डिआइजीको हैसियतमा बुझ्छन् 49,000 पेन्सन। अर्का काम गरिरहेका किशोर सिलवाल रहेछन् आयुक्त अख्तियारकै, उच्च को पूर्व प्रधान न्यायाधीश को पूर्व न्यायाधीशको हैसियतमा बुझ्छन् तलब पेन्सन 54,500 रुपियाँ। लु, अर्का तोयम राय रहेछन् महालेखा परीक्षक, पूर्व सचिवको हैसियतमा बुझ्छन् 45,000 पेन्सन। अर्का माधव रेग्मी अध्यक्ष लोकसेवा, पूर्व सचिवको हैसियतमा बुझ्छन् पेन्सन 59,000। अर्का माधव बेलबासी सदस्य रहेछन् लोकसेवाका, पूर्व सचिवको हैसियतमा बुझ्छन् 51,000 पेन्सन। वीरबहादुर राई सदस्य लोकसेवा, पूर्व सचिवको हैसियतमा बुझ्छन् 53,500 पेन्सन। अर्को अमरराज मिश्र सदस्य रहेछन् वित्त आयोगका, उपसचिवको हैसियतमा बुझ्छन् 31,000 पेन्सन। अहिले तलब पनि ल्याम्म, अनि पूर्वको हकमा पेन्सन पनि झ्वाम्म, अनि देशमा रोजगारी सिर्जना हुन्छ, अनि गणतन्त्रलाई हामीले सपोर्ट गर्नुपर्ने होइन त? ए, यस्तो छ ताल, यो त नमुना मात्रै हो। अनि अख्तियारले दाम छ भन्छन्, जम्मै चोरी चोर गरेर बसिरहन्, गाह्रो छ। ओडिसामा नेपाली विद्यार्थीको मृत्यु प्रकरण, छोरीको मृत्युको निष्पक्ष छानबिन गरियोस् भनेर बुबाले भनेका रहेछन्। जाँचबुझ गरी एक साताभित्र प्रतिवेदन बुझाउन भारतको राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन भनेर भनिएको छ। मृतक प्रिन्साका बुबा श्यामलाल शाह कलवार भनेर बाबु र इन्सेक्टमा छोरीको फोटो, यो खबर यो नयाँ पत्रिकामा लेखिएको छ। लामो छ है, के गर्ने, मर्ने मरिसके, दुःखद छ यो कुरो, के भन्ने। थपक्क देशमा पढ्ने वातावरण भइदिएको भए विदेशी जाँदैन थिए विद्यार्थी। सरकारले कालोबजारी रोक्ने व्यवस्था अध्यादेश ल्याएर ऐनबाटै हटायो, अहिले कार्टेलिङ र सिन्डिकेट नियन्त्रण गर्ने नीति सुनायो भनेर नयाँ पत्रिका दैनिकमा गरिएको छ। ओ ज्वरो आछ, ओ ज्वरो आछ। नकारात्मक चिन्तामा नीति तथा कार्यक्रम भन्ने शीर्षकको सम्पादकीय छ यो नागरिक दैनिक, त्यसलाई शीर्षक मात्रै पढियो। जहाँ नेपाली श्रमिकको रुवावासी चल्छ, दूतावासका कर्मचारी उल्टै हकार छन् भन्ने शीर्षकको अबुधाबी, यो युएईबाट आएको समाचार हो। प्रवासमा नेपाली श्रमिकहरूले भोगेको पीडा यो युएईको दूतावासमा यस्तो ताल छ, हेर्नु, हकार छन् रे उल्टै, सबलाई गोली हान्नुपर्ने, के गर्ने, नेपालमा गोली हाल्ने कानुन छैन। अन्नपूर्ण पोस्टले लेखा छ, हो दुबईमा हुने साथीहरूको बेहाल छ अरे, ल दूतावासले हैरान पार्छ। श्वेतपत्र मार्फत हितेन्द्रदेवले भने विद्युत प्राधिकरण टाटपल्टीको अवस्थामा छ। राम राम राम, टाटै ए टाटै पो आफै है अर्कोलाई टाटपल्टी भन्दा। ग्रिन हाइड्रोजनमा आधारित रासायनिक बल कारखाना स्थापना गर्न सम्झौता भएर छ। यो खबर पनि बिजनेस पानामा रहेछ। यी हुन् नीति तथा कार्यक्रममा समावेश भएका पुँजी बजार सम्बन्धी विषयहरू। के रहेछन् हेरिहालौँ। 1, उच्च दिगो र फराकिलो आर्थिक वृद्धिका लागि सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्नुका साथै वित्तीय र मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गरिनेछ, हुनेछ, गर्छु त छैन। धितोरा बोर्डको सुदृढीकरण तथा स्टक एक्सचेन्जको पुनर्संरचना गरी पुँजी बजारको क्षमता एवं पारदर्शितामा वृद्धि गरिनेछ। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति लागू गरिनेछ। बैंक तथा वित्तीय संस्थाको गैर ब्याङ्किङ सम्पत्ति खराब कर्जा सम्बन्धी व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिनेछ। एकीकृत सामाजिक सुरक्षाको अवधारणालाई थप सुदृढ गरी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका निकायबाट सञ्चालित सामाजिक सुरक्षाका कार्यक्रमहरूबीच समन्वय गरिनेछ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिबद्धतालाई कार्यान्वयन गर्दै अर्थतन्त्रलाई गतिशील बनाइनेछ। व्यापार सम्झौता विस्तार, वैकल्पिक वित्त तथा वस्तु विनिमय सम्बन्धी कानुन निर्माण गरिनेछ। नवीन वित्तीय उपकरण मार्फत समापना भएका सार्वजनिक पूर्वाधारहरूमा निजी पुँजी आकर्षित गरिनेछ। नीतिगत तथा कानुनी व्यवस्था गरी डिजिटल ब्याङ्क स्थापना गरिनेछ। सार्वजनिक संस्थानहरूको विद्यमान अवस्थाको अध्ययनका आधारमा व्यवस्थापन गरी पुनर्संरचना निजी क्षेत्रलाई हस्तान्तरण तथा सम्पत्तिको उपयुक्त विधिबाट मौद्रिकीकरण गरिनेछ भनेर यो शेयर बजारसँग सम्बन्धित 10वटा बुँदाहरू यो बिजनेस पानाले छापेको थियो। मेरा भगवान त म भन्दै भन्दिनँ, हेर्नुहोस् तपाईँहरूको भगवान त गए, अब अहिले आएका झोले पनि यस्तै भए, हेर्नुहोस् यस्तै छ। बीच पार्टीको खबर छ, सङ्घीय सरकारको नीति तथा कार्यक्रम सस्तो लोकप्रियतामा ब्रेक, सेवाको गुणस्तरमा जोड भनेर पुरै के हो। अजगर अलीले अर्का अलीले त प्याट्टे सरकारलाई सपोर्ट गरेर लेखाएर छन्। सङ्घीय सरकारको नीति कार्यक्रम सस्तो लोकप्रियता गरेन, त्यसमा ब्रेक लाग्यो, सेवाको गुणस्तरमा जोड दिएको छ भन्छ त हो र। ब्याज कम भएकोले कर्पोरेट ग्राहक एभरेस्ट ब्याङ्कमा आएका छन्, खोसाखोस गरेका छैनौँ भनेर सुदेश खालिङले भनेछन्। हेर्नुहोस् रिपोर्ट पनि राम्रो छ, हेर्नुहोस्। अब राजा कुन दिन चेन्ज गर्छन् प्रकाश सरले। सम्भावनाको विश्लेषण नगरी एउटाले लगानी गरेपछि सबै त्यतितिर लाग्नाले ब्याङ्किङ क्षेत्रमा समस्या आएको छ भनेर एभरेस्ट ब्याङ्कका सिइओ सुदेश खालिङको अन्तर्वार्ता यो क्लिकमान्डुमा छ, पढ्न सक्नुहुन्छ। 3G व्यवस्थापन गरेर 5G को बाटो कुर्दैछ टेलिकम कम्पनी, पूर्वाधार विकासमा सरकारी अनुदानको खोजी भनेर। टेलिकम किन बढ्न सकेको छैन भनेको पुरै ब्याड ब्याड न्युज आइरहेछन्। अब अनलाइनबाटै लाइसेन्स आवेदनदेखि नवीकरण र वर्ग थप्न सकिने, ब्लू बुक नवीकरण पनि अब अनलाइन हुने भनेर एउटा नयाँ खबर आएको छ। यो अनलाइन र भिडियो पनि सामग्री छ, सबैतिर देखिन्छ, हेर्न सक्नुहुन्छ। अब अनलाइनबाटै लाइसेन्स आवेदनदेखि नवीकरण गर्न सकिने र वर्ग थप गर्न सकिने, ब्लू बुक नवीकरण पनि अब अनलाइनबाटै गर्न सकिने भन्ने कुरा सरकारलाई पैसा दिन सजिलो हुने भयो। नीति तथा कार्यक्रममा बिमा क्षेत्रको सुझाव कागजमै सीमित भएको छ भनेर बिमा पोस्टले भन्यो। प्रतिरोध परीक्षणमा अपी पावर कम्पनी हेरौँ कम्पनी विश्लेषण भन्ने शीर्षकको अपी पावर सम्बन्धी समाचार आएको रहेछ मेरो लगानीमा। यसले समाचारले हो कि डर लाग्छ हौ। यसो क्यान्डल हेर्दा त बम गरेको क्यान्डल रहेछ, हिजो किने कि क्या हो। सेयर बजार अस्थिर नीतिको दबावमा विशेष नीतिको आवश्यकता छ भनेर यो सुषमा ढुङ्गानाले भन्नुभएको छ। उहाँ कता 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 कतै न कतै कहीँ न कहीँ कतै न कतै चिनिया मान्छे जस्तो लाग्छ। हेर्नुहोस् अनुहार हेर्दाखेरि उहाँले चाहिँ सेयर बजार अस्थिर नीतिको दबावमा परेको छ, विशेष नीतिको आवश्यकता छ भनेर भन्नुभएको छ। उहाँ चाहिँ को हुनुहुँदछ भन्ने कुरो चाहिँ बजार सूचकको सुस्ताएको लगानीकर्ता सुषमा ढुङ्गानाले बताइन् भनेर भनियो। उहाँको विषयमा चाहिँ केही उल्लेख गरिएको छैन, लगानीकर्ता भनेर भनियो। ढुङ्गानाको बार्गेनिङले काङ्ग्रेस एमालेका नेताहरू नै हैरान, उनको सट्टा मिश्र गभर्नरमा सिफारिस हुन सक्ने, सोमबार नयाँ गभर्नर। यो चाहिँ मेरो लगानीको लेख हो। अरे झोला जहिलेदेखि बोक्ने होला नबोक्ने होला भनेर राजदूत चाहियो रे आ मरी खाएको कि चिनको भन्ने कुरो आएछ। हेर्नु यिनलाई गाह्रो छ, बार्गेनिङ गरेर ढुङ्गानाले गरिन्। साना तथा मझौला उद्योग प्रवर्धन गर्ने बजेट ल्याउन महासंघका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको सुझाव भन्ने शीर्षकको यो क्यापिटल नेपालको सुझाव छ। पर्यटक आगमनमा रेकर्ड ब्रेक, अप्रिलमा 1.25 लाख पर्यटकले घुमे नेपाल। होटेल बढ्दैन नि त हौ, के सबै भात खाने र उतेर लिएर आएर मात्रै गर्ने हो क्या? नेपाल पर्यटन बोर्डले सन् 2025 को अप्रिल महिनामा हालसम्मकै उच्च सङ्ख्यामा विदेशी पर्यटक नेपाल घुमफिरमा आएको तथ्याङ्क सार्वजनिक गरेको छ। बोर्डको तथ्याङ्क अनुसार अप्रिलमा मात्रै 1,16,490 विदेशी पर्यटक नेपाल आएका छन्। अप्रिल महिनामा नेपालको पर्यटनले विदेशी पर्यटक आगमनमा रेकर्ड कायम भएको बोर्डले उल्लेख गरेको छ। अप्रिलमा सबैभन्दा बढी भारतबाट 25,933, अमेरिकाबाट 10,053, चीनबाट 9,037, बेलायतबाट 6,838 पर्यटक नेपाल भित्रिएका छन्। पछिल्लो आँकडा हेर्दा भारतीय र चिनिया पर्यटक बढ्न सकेका छैनन्। ल 2019 को तुलनामा 106.5% विदेशी आगमनमा बढोत्तरी भयो यो अप्रिल महिनामा भनिएको छ। सन् 2019 को अप्रिल कोरोना थियो होइन र त्यो? लु लु होइन, कोरोना थिएन, 20मा हो कोरोना, 20 को अप्रिल। विद्युत प्राधिकरणको श्वेतपत्र, कुलमानले प्राधिकरणलाई ऋणमा डुबाएको दाबी, झन्डै 4 खर्ब पुग्यो ऋणको दायित्व भनेर श्वेतपत्र निकाले हितेन्द्रदेव साकेले। सरकारको नीति कार्यक्रम बिचौलिया पोस्ने गरी एसेस म्यानेजमेन्ट कम्पनी र डिजिटल ब्याङ्कलाई लाइसेन्स गरे पनि नहुने, नगरे पनि नहुने, पत्रकारलाई पनि नहुने, फेरि यसलाई नहुने गाह्रो छ। मानसिक स्वास्थ्यको स्थिति भयावह बन्दैछ, सरकारको गम्भीर ध्यान जानु जरुरी छ भनेर मनोविश्लेषक आचार्यले भन्नुभएको छ। उमाकान्त खनाल हो लेख्नुभएको यो लेख हो, लामै छ, देश संसारमा भएको। आवासीय चिकित्सक र सरकारबीच सहमति, आन्दोलन फिर्ता। ल अब आन्दोलन चाहिँ कसैको पनि छैन सहकारी पीडितको बाहेक। 9 महिनामा वीरगञ्ज सुक्खा बन्दरगाहद्वारा 36 अर्ब 83 करोड रुपियाँ राजस्व सङ्कलन गरेको रहेछ। यो खबर लगानी न्युजले लेखेको छ। कानुनी सुधार मार्फत दोस्रो चरणमा आर्थिक सुधारको थालनी भइसकेको छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो पनि त्यही लगानी न्युजमा छ। ऊर्जा सुरक्षा र विश्वसनीय सेवा सुविधा दिन 5 वर्षभित्र 6 खर्ब लगानी गर्ने लक्ष्य भनेर यो विद्युत प्राधिकरणद्वारा श्वेतपत्र जारी गर्दाको कुरो पूर्ण पाठसहित यो खबर ऊर्जा खबरले लेखेको छ। अब नीति तथा कार्यक्रमले ब्याङ्किङ सेक्टरमा के के समेट्यो भन्ने जान्न चाहनुहुन्छ भने ब्याङ्किङ खबरमा एउटा खबर छ, लामै छ, लिस्ट चाहिँ छैन, यो अलि लेख लेखिएको छ, म त्यता गइनँ भन्दै कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठ बक्स न्युज बनेको छ। गौरवका आयोजनालाई बजेटको खडेरी भन्ने शीर्षकको खबर छ भने आजदेखि कक्षा 12 को परीक्षा भन्ने कुरा छ। यस्तै यस्तै खबरले कान्तिपुर दैनिकको पहिलो पृष्ठ भरिएको छ। मधेसमा 28 वर्षदेखि वन सुरक्षाकर्मीको पदपूर्ति र पदस्थापन भन्ने विषयमा यो शिवकुमार वाग्लेको लेख छ। उहाँ चाहिँ प्रवक्ता हुनुहुन्छ वन मन्त्रालयका। यस्तै गरेर अब अगाडि बढ्दै जाँदा के भेटिन्छ भने जुजुमानको कथा जस्तो नीति र कार्यक्रम भनेर किशोर नेपालले लेखेछ। नयाँ नारा र घोषणाको भारीलाई आंशिक विश्राम दिएको भनेर सम्पादकीय आएको छ। कागलाई बेल जस्तो भयो नीति कार्यक्रम भनेर सम्पादकलाई चिठी छ। यस्तै गरी अगाडि बढ्दा सरकारमा दुई मुख्य पार्टी छौँ तर प्रहार किन एमाले माथि भनेर ईश्वर पोखरेल, यो शङ्कर पोखरेल चाहिँ गुवा गुवा रोएका छन्। संसदीय गणित खेलाउँदै सत्ता फेरबदलमा अभ्यस्त दलहरूका गतिविधिका कारण नेपालको सत्ता समीकरणमा राजनीतिमा मौसम जस्तै आंशिक बदली भइरहन्छ। विचार र दर्शनभन्दा महत्वाकांक्षा, अहम र स्वार्थका आधारमा दलका नेताहरूले समीकरण अदल बदल गरिरहने भएकोले नेपाली समाज पनि हरेक क्षण सरकार बदलिने आशंका पालेर बस्छ। 10 महिना अघि काङ्ग्रेस एमालेको सहमतिको जगमा बनेको केपी ओली नेतृत्वको सरकार पनि ढलिहाल्ने आशंका अहिले व्याप्त छ। यो गठबन्धन निर्माणमा आर्किटेक्टको भूमिका निर्वाह गर्ने नेताहरू चाहिँ कुनै हालतमा खटपट नआएको ठोकुवा गर्छन्। यसै सन्दर्भमा एमाले महासचिव शङ्कर पोखरेलसँग कान्तिपुरका दुर्गा खनाल र कुलचन्द्र नेउपानेले गरेको कुराकानी भनेर यो शङ्कर पोखरेल एमालेका महासचिवको कुरो अन्तर्वार्ताको रूपमा छापिएको छ। सरकारमा हामी दुईटा पार्टी छौँ तर खालि प्रहार एमाले माथि छ भनेर अनि बेहोरा हुनु पऱ्यो नि त, जहाँ गएर न्यु खोजिएको छ, क्वाक्क बोलेको छ, पुरै छुद्र बोलेपछि अनि जाई कसले सोध्न लाग्छ। काङ्ग्रेस संसदीय दलमा नीति तथा कार्यक्रमको आलोचना बेलगुल बेलगुल भएछ। कान्तिपुर कर्मी दाहाललाई सुशासनको पुरस्कार भन्ने कुरा छ। यस्तै समाचार भरिएको छ। अब हामी जान्छौँ अर्थ वाणिज्यतिर। कोशी लगानी सम्मेलनबाट 46 परियोजनामा 1 खर्ब 52 अर्बको प्रतिबद्धता आएको रहेछ। यो खबर हामी अघि पनि पढेका थियौँ। बागमती प्रदेशमा अब ई ब्लू बुक र ब्लू बुक सेवा चाहिँ अब इलेक्ट्रोनिक्स रूपमै आउने भनेर त्यो चर्चा परिचर्चा सबैतिर छ। सातामा 6.57 अर्बले रुपियाँले खुम्चियो सेयर बजार भन्ने कुरा पनि कान्तिपुरले लेखेको छ। सरकारी क्यान्टिनमा म्याद नागेका खाद्यवस्तु छन्, खाँदाखेरि ख्याल गरौँ है भन्ने कुरा पनि छ। नारायण मुगलिन सडकमा समानान्तर बाटो खन्न थालिएको छ भनेर ठ्याक्कै मुगलिनको बाटो, मुगलिन नारायण बाटोको पारिपट्टि समानान्तर बाटो खनिँदै गरेको फोटोसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छँदैछ। अब हामी जान्छौँ यस्तै भन्दै भन्दै खेलकुदतिर। चेन्नईलाई पन्छाउँदै आरसिबी शीर्षमा भनेर यो आइपिएलको खबर छ। बदला लिँदै पुलिस च्याम्पियन भनेर यो एमएम कप क्रिकेटको कुरा पनि रहेछ। यस्तै यस्तै खबरले यो भरिएको छ। आज समाचार पत्र दैनिक चाहिँ अहिलेसम्म आएको छैन। अब हामी जान्छौँ सिधा राष्ट्र बैङ्कको डेटा हेर्नतिर। लो त्यही 26 तारिककै डेटा छ, 26 तारिक पछिको डेटा आएको छैन, कति पढ्नु है, ल नपढौँ। हामी सिधा जान्छौँ नयाँ पत्रिकाको आजको प्रेरक प्रसङ्ग हेर्न। बाहिर झमझम पानी परेको छ, भित्र समाचार भनेको छ। अल्छी चराको गल्ती यो शीर्षकको रहेछ आजको प्रेरक प्रसङ्ग। अगाडि बढ्छ। जङ्गलमा एउटा चरो निकै सुरिलो आवाजमा गीत गाइरहेको थियो। उसको स्वरमा कोइलीको जस्तो मिठास थियो। एक दिन एक किसान किराले भरिएको बाक्सा लिएर त्यही जङ्गल हुँदै कतै जाँदै थियो।
किसान किराले भरिएको बाक्सा लिएर त्यही जङ्गल हुँदै कतै जाँदै थियो। चराले किसानलाई रोकेर सोध्यो, महाशय तपाईँको बाक्साभित्र के छ र तपाईँ कता जाँदै हुनुहुन्छ? किसानले भन्यो, मेरो बाक्सामा किराहरू छन्, म यी किरालाई बेचेर चराका प्वाख किन्न बजारतिर जाँदैछु। यति भनेर किसान आफ्नो बाटो लागे। चराले उनलाई रोक्दै भन्यो, प्वाख त मसित पनि छन्, मलाई किराको खोजीमा धेरै टाढा टाढा जानुपर्छ, बरु तपाईँ मलाई किरा दिनुहोस्, त्यसको बदलामा म तपाईँलाई मेरो एउटा प्वाख दिन्छु। त्यसबाट तपाईँलाई बजारसम्म जानु परेन र मलाई पनि किराको खोजीमा यताउति भौतारिनु परेन। किसानलाई पनि चराको प्रस्ताव ठिक लाग्यो। उसले किरा चरालाई दियो। चराले आफ्नो एउटा प्वाख किसानलाई झिकेर दियो। त्यसपछि हरेक दिन त्यही क्रम चलिरह्यो। हुँदा हुँदा यस्तो दिन पनि आयो, अब किसानलाई दिनका लागि चराको जिउमा एउटै प्वाख पनि बाँकी रहेन। प्वाख नपाउने भएपछि किसानले पनि किरा दिन छोड्यो। चरो आफै उडेर किरा खोज्न पनि जान सकेन। साथमा ऊ निकै कुरूप पनि देखिन थाल्यो। चरालाई आफ्नै रूप देख्दा घिन पनि लाग्न थाल्यो। आफ्नो गल्ती सम्झेर ऊ पछुताउँदै रुन थाल्यो। जीवनमा कुनै पनि कामको लागि छोटो बाटो रोज्नुको परिणाम उसैले भोगिरहेको थियो। आखिरमा खानाको खोजी गर्दा गर्दै भोक र तिर्खाले उसको मृत्यु पनि भयो भनेर यो चराको प्वाख भन्ने, यो चराको गल्ती भन्ने, अल्छी चराको गल्ती भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग थियो। तपाईँ हामी पनि अगाडि भाग खान पायौँ भनेर गम गम ट्रेडिङ गरौँ, लास्टमा त्यही ट्रेडिङले घरको नै घाटको बनाएर आ आ गर्नुपर्छ, अनि गाह्रो हुन्छ। ख्याल गर्नु पऱ्यो। हेर्नु, चराको पाउँ जस्तो हुनु भएन, अर्काले कमायो भनेर अल्छी भनेर म पनि जुवा कौडा खेल्छु भन्नु भएन। झन्डै 3 करोड खर्च गरेर नोरा फतेहीलाई नेपाली युवा मारवाडी समूहले नेपाल ल्याउने भएका छन्। यही जेठ 3 गते हायत होटेलको खुल्ला ग्राउन्डमा कार्यक्रम हुनेछ। आयोजककै एकजना मित्रले मलाई सोध्नुहुन्थ्यो, कार्यक्रम खुल्ला चौरमा हुने भएको छ, त्यस दिन पानी परेर कार्यक्रम भएन भने बिमाबाट कभर हुन्छ, त्यसको उतार यहाँबाट नै आओस्, यसको सफलता कार्यक्रमको लागि अग्रिम शुभकामना भनेर 3 करोड रुपियाँ खर्च गरेर नोरा फतेहीलाई नेपाल ल्याउन लाग्छन् एकजना मारवाडी समूहले भन्छन्। ए हो, के छ हो नोरा फतेहीको 3 करोड खर्च गर्नलाई त। अब कवितातिर लागौँ। 12 घन्टा अगाडिको रहेछ एउटा हिजोको होला, अलि अगाडिको त छैन, धेरै पातलो छन् कविता। खल्ती खाताबाट कति अर्ब निकाल्दा, खाताबाट कति अर्ब निकाल्दा प्राधिकरण घाटामा गयो होला, नाफा कस कसको खातामा हाल्दा प्राधिकरण घाटामा गयो होला, बक्यौता उठाउन छेक्नेहरूको मुख कति पैसाले टाल्दा प्राधिकरण घाटामा गयो होला, हिजो बेलुकासम्म नाफामा थियो, आज रातभरि कसको बेडरुममा बसेर कसको क्यालकुलेटरले हिसाब निकाल्दा प्राधिकरण घाटामा गयो होला भनेर यो हिजो बिहानको थियो। अब हिजो बेलुका लेख्नु भएको छ, प्राधिकरणलाई घाटामा पठाइसकेछन्, चुनाव खर्च उठाइसकेछन् भनेर लेख्नुभएको। यससँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्री सकिए।